निबन्धकार बालकृष्ण सम र उनको देखेको निबन्धको विश्लेषण। आजको यो भिडियो हामीले बीएड प्रथम वर्षको नेपाली नाटक, एकाङ्की र निबन्ध विषय अध्ययन गर्ने विद्यार्थीहरूका लागि तयार पारेका हौँ। सर्वप्रथम बालकृष्ण समको परिचय। बालकृष्ण सम नेपाली साहित्यका नाटककार, कथाकार, निबन्धकार, कवि तथा दार्शनिक व्यक्तित्व हुन्। विक्रम सम्वत 1991 को शारदा पत्रिकामा बर्दाहामा शिकार शीर्षकको कथात्मक निबन्ध रचना गरी नेपाली साहित्यमा देखा परेका बालकृष्ण समले थुप्रै विधामा कलम चलाएका छन्। निबन्धको क्षेत्रमा निजात्मक र परात्मक दुवै किसिमका निबन्ध रच्न रुचि राख्ने बालकृष्ण सम बौद्धिक चिन्तनतर्फ आकृष्ट लेखक हुन्। परिष्कृत शैली, तार्किक अभिव्यक्ति, विचारको प्रस्तुति, राष्ट्र, राष्ट्रियता, भाषा, साहित्य आदिको महिमा गान, दर्शन, समाज, संस्कृति र प्रकृतिको वस्तुपरक चित्रण समका निबन्धगत विशेषता हुन्। उनका निबन्धमा दार्शनिक दृष्टिकोणको गहिरो छाप पाइन्छ। मानव मनोदशाको तरलता, आत्मानुभवको आलोक, दृष्टिकोणको गाम्भीर्यता जस्ता दार्शनिक मूल्य मान्यता तथा जीवनको स्वच्छता, अनुशासनबद्धता, मनोरम अनुभूतिगत अभिव्यञ्जना यिनका निबन्धमा पाइन्छ। यिनी खास गरी वस्तुपरक निबन्धकारको रूपमा चिनिन्छन्। नेपाली निबन्ध साहित्यमा वस्तुपरक निबन्ध लेखन परम्पराको स्थापनामा सफल समले मर्द अर्थात् गद्य लेखेर नेपाली भाषालाई चिन्तनको गहिराईमा पुर्याएका छन्। दार्शनिक उचाइ र बौद्धिक प्रभाव सम्प्रेषित गर्नु उनका निबन्धको मूल प्रवृत्ति हो। परिष्कृत भाषा, बौद्धिक चाप, मानवतावादी दर्शन र तर्कशील अभिव्यक्ति समका निबन्धगत विशेषता हुन्। अब समद्वारा लिखित देखेको निबन्धको विश्लेषण। बालकृष्ण समको देखेको निबन्ध दार्शनिक विषयवस्तुलाई लिएर लेखिएको एक उत्कृष्ट निबन्ध हो। विक्रम सम्वत 2010 सालमा प्रगति पत्रिकामा प्रकाशित यस निबन्धमा अध्यात्मवाद र भौतिकवादको समन्वयलाई प्रस्तुत गरिएको छ। त्यसैबाट संसार सञ्चालन हुने समेत कुरा व्यक्त गरिएको छ। आधुनिकताका नाममा मानवता हराउँदै गएको कुरा प्रस्तुत गर्दै निबन्धकारले धर्मलाई शास्त्रमुखी नभई कर्ममुखी बनाउनु पर्ने कुरा मानव समुदायलाई चेतना दिने काम गरेका छन्। अब यस निबन्धको सारांश। निबन्धकार बालकृष्ण समले आफूले देखेका कुरा र दर्शनलाई विषयवस्तु बनाएर यो निबन्धको रचना गरेका छन्। निबन्धकारले संसारका प्रसिद्ध दार्शनिकहरूका मान्यताहरूलाई आधार बनाएर र त्यसमा आफ्नै मौलिकताको प्रयोग गरी सत्य अन्वेषण गर्न खोजेका छन्। मानिसको मन जहाँ पनि पुग्ने भएकाले मानिसले स्वर्ग र वैकुण्ठका कल्पना गरेका छन्, तर यस्ता निराधार कल्पना अन्धविश्वासलाई स्वीकार गरेर टिपाहा घोडा जस्तै हुनुभन्दा गोरु जस्तै लोसे भएर प्रत्यक्ष र प्रत्यक्षानुकूल अनुमानलाई प्रमाण मान्ने पक्षमा निबन्धकार रहेका छन्। निबन्धकारले स्रष्टाको कल्पना मन परे पनि वैज्ञानिक र दार्शनिकका कल्पना मन नपर्ने कुरा व्यक्त गरेका छन्। निबन्धकारले आफूले देखेको सत्य कुरा बोल्दा अभिमानीको आक्षेप खानु परे पनि पछि नहट्ने प्रतिबद्धता जनाउँदै मानिस जति सत्यतामा उक्लिँदै जान्छ त्यति नै सामाजिक मञ्चबाट ओर्लिँदै जान्छ भन्ने कुरा प्रस्तुत गरेका छन्। संसारमा कसैले निरपेक्ष सत्य बोल्न नसकेको धारणा निबन्धकारको रहेको छ। आफ्नो स्वार्थमा लागेकाले सत्यका निम्ति सत्य बोल्ने महापुरुषको संसारमा अभाव भएको उनले बताउँछन्। मान्छे आफूले खनेको खाडलमा आफै पुरिन थालेको चर्चा गर्दै निबन्धकारले मान्छेले धेरै ठक्कर खाएको कुरा व्यक्त गरेका छन्। पुरुष र स्त्री सृष्टिका सहयोगीहरू हुन्। स्त्री जन्मभूमि हुन् भने बच्चा बच्ची साध्य फल हुन्। स्त्री जातिलाई कमजोर ठानेर पुरुषले अत्याचार गरेको छ भन्दै निबन्धकारले मनुको आफ्नै आमालाई बाँधिराख्ने उपदेश, रुसोको स्वास्नी मानिसको कर्तव्य, धाई बनेर बालकलाई सुसार गर्नु र ठुलो भएपछि प्रेमपूर्वक लोग्ने मान्छेको शान्ति सुविस्ताका लागि लागि पर्नु हो भन्ने विचार तथा भानुभक्तको वधु शिक्षाप्रति उनले असहमति जनाएका छन्। 1849मा मेरी ओल्स्टोन क्याफलले नारी अधिकारका बारेमा लेखेको पुस्तकले युरोप थर्काएको र पश्चिमा मुलुकका इलेनके, सोल्मा लेगलर्फ, इब्सेन जस्ता व्यक्तिहरू नारीका पक्षमा देखेका भन्दै पश्चिमबाट पाठ पढेर पूर्वमा पनि नारीप्रतिको दृष्टिकोणमा परिवर्तन आएको लेखकको धारणा छ। सबैभन्दा पिछडिएको देश भोटले नारीलाई दिएको अधिकार जति अरू देशले दिन सकेका छैनन् र पशु स्त्रीले पशु समाजमा पाए जति अधिकार मनुष्य नारीले लिन शताब्दी लाग्ने कुरा लेखकलाई लागेको छ। स्थानभेद, रङभेद, जातिभेद, विश्वासभेद, धर्मभेद, मतभेद, अछुत प्रथाले जरो गाडेको मनुष्य समाज स्वर्गको आनन्द देखाएर तथा नरकको डर सम्झाएर तर्साउँदा मात्र तह लाग्छ भन्दै लेखकले मानव समाज पशु समाजभन्दा पनि निम्न रहेको विचार राख्छन्। भारतवर्षमा वेदव्यासहरू काल्पनिक दर्शनलाई कविता बनाई आकाशमा हेर्न लागे भने युरोपतिर कवितामा उड्ने शक्ति भएका अफलातुनहरू जस्ताले कल्पनालाई सैद्धान्तिक आधार बनाएर संसारसित सम्बन्ध बनाउन थाले। पूर्वमा दर्शन कविता बन्यो भने पश्चिममा कविता दर्शन बन्यो। पश्चिमतिर स्वदेश प्रेम जन्मेको बेला नेपाली दार्शनिकहरूले काशीमा मरे स्वर्ग गइन्छ, मुक्त होइन्छ, तर आर्यघाटमा मरे पाताल पुगिन्छ भन्ने सोचाइमा मग्न रहे। पूर्वमा दर्शन भौतिकबाट आध्यात्मिक हुँदै सपना बन्यो भने पश्चिममा दर्शन आध्यात्मिकबाट भौतिक हुँदै विपना बन्यो भन्ने धारणा लेखकको छ। पश्चिममा महान दार्शनिक र व्यक्तित्वहरू जन्मन पुगे। डार्विनले जस्तै पृथ्वीलाई कोट्याउन थालेको भए हाम्रो परमहंस स्वर्गद्वारीका आदि तपस्वीहरू नेपाललाई ऐश्वर्यशाली स्वर्ग बनाउन सक्थे भन्ने विश्वास लेखकलाई रहेको छ। कुनै बलियो धनी व्यक्ति कड्केर बोलेको कुरालाई बुट्टा पारे नित्सेको सिद्धान्त हुने र दरिद्र व्यक्तिले गरेको गुनासोलाई अलङ्कृत पारे मार्क्सको सिद्धान्त बन्ने धारणा राख्दै लेखकले मानिसले आजसम्म बाटो बिराएको कुरा व्यक्त गरेका छन्। 2300 वर्षअघिका एपिक्युरको मान्यता कसैले नसुन्ने तर 200 जना बसेको बैठकमा दुई चारजना व्यक्तिले गरेको कोलाहललाई सुनेर त्यसैको पछि दौडिने अवस्था मानव समुदायमा रहेको छ भन्दै पछि मात्र सत्य कुरा बुझेपछि व्यर्थ मान्ने गरेको वास्तविकता यहाँ उद्घाटन गरिएको छ। खोरमा थुनेको बाघले टोक्न छोड्यो भन्नु काल निम्ताउनु हो भन्दै लेखकले अरूका आदर्श विचार अरूलाई सुनाए पनि आफू परिवर्तन हुन नसकेको धारणा राख्छन्। हामीले जे जति शिक्षा आर्जन गरे पनि, सभ्यता सिके पनि चरित्रमा कुनै सुधार आउन सकेको छैन भन्ने यथार्थ निबन्धकारको छ। निबन्धकारले यस निबन्धमा प्रस्तुत गरेका छन्। निबन्धकार समले सबैसित मिलेर बस्नुपर्ने, उचित अनुचितको विवेचना गर्न जान्नुपर्ने, उचित कार्यमा लाग्नुपर्ने कुरा आजसम्म दार्शनिकका पुस्तकालयले यथाशक्ति फोक्सो फुलाएर भनेका कुरा हुन् भनेका छन्। प्रकृतिका विरुद्ध चल्न नसकिने भएकाले प्रकृति अनुसार चल्नुपर्छ भन्दै निबन्धकारले मनुष्य समाजमा हार्दिक सम्बन्धको आवश्यकता रहेको विचार यस निबन्धमा व्यक्त गरेका छन्। अब यस निबन्धमा प्रस्तुत विचार। बालकृष्ण समको देखेको निबन्ध दार्शनिक निबन्ध हो। यसमा निबन्धकार समले आफूले देखेका र अनुभव गरेका कुरालाई दार्शनिकताको कसीमा बाँधेर प्रस्तुत गरेका छन्। विभिन्न दार्शनिक मान्यताका आधारमा सत्यको अन्वेषण गर्न चाहेका छन्। निराधार कल्पना र अन्धविश्वासप्रति असहमत तथा प्रत्यक्ष र प्रत्यक्षानुकूल प्रभावप्रति निबन्धकार सहमत भएका छन्। सत्यताले समाजमा उचित सम्मान पाउन नसकेको प्रति निबन्धकार चिन्तित छन्। मानव जाति आफ्नो स्वार्थ सिद्धिका लागि सत्यलाई तिलाञ्जली दिन समेत पछि पर्दैन भन्दै समले आफू सत्यको पक्षमा रहेको बताउँछन्। प्रकृतिलाई जित्न खोज्दा मानव जाति र सभ्यता नै खतरामा पर्न गएको कुरा निबन्धकारबाट व्यक्त भएको छ। नारी जातिलाई अपमान गर्ने पुरुषको हैकमवादी प्रवृत्तिको विरोध गर्ने काम निबन्धले गरेको छ। पशु समाजमा पशु स्त्रीले पाए जति अधिकार पनि मानव सभ्यता मानव स्त्रीले पाउन नसकेको कुराप्रति गुनासो व्यक्त गरेका छन्। यस निबन्धमा बालकृष्ण समले पूर्वीय र पाश्चात्य जगतका ज्ञान, विज्ञान, धर्म, संस्कृति, दर्शन आदिका विविध सन्दर्भलाई प्रस्तुत गरी आफ्नो दार्शनिक विचार व्यक्त गरेका छन्। मिथ्या कल्पनामा भुल्नु पूर्वीय दर्शनको कमजोरी रहेको तथा मानवताहीन धर्म निरर्थक रहेको विचार निबन्धकारले व्यक्त गरेका छन्। दर्शन केवल दर्शनका लागि नभई जीवनका लागि हुनुपर्छ भन्दै प्रत्यक्ष अनुभव गरिने सत्य नै वैज्ञानिक सत्य हो भन्ने निबन्धकारको धारणा रहेको छ। भौतिकवादी मानवतावादको वकालत गरेर लेखिएको यो निबन्धमा अध्यात्मवादी दर्शन र भौतिकवादी दर्शनको समन्वयबाट मात्र संसारको दर्शन सार्थक हुने विचार व्यक्त भएको छ। अब भाषा शैली। बालकृष्ण समको प्रस्तुत देखेको निबन्धमा परिष्कृत र परिमार्जित भाषा शैलीको प्रयोग भएको छ। सम बौद्धिक निबन्धकार भएको हुनाले निबन्धमा बौद्धिकता पाइन्छ। तत्सम शब्दको अत्याधिक प्रयोगले निबन्ध जटिल बन्न पुगेको छ। काव्यात्मक भाषाको प्रयोगले निबन्ध कलात्मक बन्न पुगेको छ। संस्कृतका सूक्तिको प्रयोग समेत निबन्धमा भेटिन्छ।
पूर्वीय तथा पाश्चात्य ज्ञान विज्ञानका विभिन्न सन्दर्भलाई प्रस्तुत गरिएको यो निबन्ध सामान्य पाठकका लागि दुर्बोध्य नै देखिन्छ। दार्शनिक विषयवस्तुलाई प्रस्तुत गरिएकाले निबन्धमा ओझिला, गहकिला शब्दको प्रयोग भएको छ भने वाक्य गठन समेत जटिल देखिन्छ। तार्किक एवं बौद्धिक शैली र जटिल काव्यात्मक एवं परिष्कृत भाषा शैली निबन्धको विशेषता हो। आजको यस भिडियोमा हामीले निबन्धकार बालकृष्ण सम र उनको देखेको निबन्धको विश्लेषण प्रस्तुत गर्यौं। यो विश्लेषण तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेसम्म पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला ताकि हामीले प्रकाशन गर्ने हरेक भिडियो तपाईको माझमा तुरुन्तै पुगोस्। अहिले भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।